आउने दिनमा यो धरानको भ्रष्टाचार, व्यतिथि, विसङ्गतिको कुराहरूलाई लिएर मात्रै होइन, दर्ता हुनुभन्दा अगाडि यति धेरै कामहरू गरे होइन, र अन्तगत यो माया अपार साथले गर्दाखेरि यो संस्था दर्ताको रूपमा चाहिँ है चाहिँ अहिले चालु भएको छ।
यही स्वतन्त्र नागरिक समाज चाहिँ राजनीतिक शक्तिको रूपमा उदाउने सम्भावना कतिको छ?
त्यो भविष्यमा आम जनताको साथ र समर्थनले बताउँछ र उहाँलाई हरेक क्षेत्रबाट प्रहार भएको छ। फेरि अचम्म फेरि लाग्न सक्छ, उहाँ एकजना हुनुहुन्छ तर उहाँ
सुझाव अथवा कुरो राख्ने मान्छे छैन भन्ने आरोप लाउँछन्। तपाईँहरू ती विषयहरूमा कतिको गम्भीर हुनुहुन्छ?
हामी एकदमै गम्भीर छौँ। र यो भनिरहँदाखेरि चाहिँ म तपाईँलाई एउटा के भन्न चाहन्छु भने अब धरानमा मेयर साहबले जति बोल्नुभयो अब उहाँले धेरै कम गर्दै जानुहुन्छ।
हजुर।
अब हामी समूहगत तरिकाले एउटा साङ्गठनिक हिसाबले यो कुरा सत्य र सही र गलत हो कि होइन भनेर हामी प्रमाण गर्न चाहन्छौँ क्या।
समीरजीहरूले पनि सम्झाउन अथवा बुझाउन सक्नुहुन्न अथवा उहाँहरू कुरै राख्न सक्नुहुन्न भन्ने टिप्पणी आलोचना छ, त्यो होइन।
त्यो गलत हो, हेर्नुहोस्, त्यो बिल्कुल गलत हो। चोक चोकमा गल्ली गल्लीमा उहाँले सुझावहरू लिएर हिँडिराख्नु भएको छ, उहाँलाई कुरा राख्न मिलेकै छ।
ती सङ्घ संस्थाहरूसँगको अब तपाईँको नेतृत्वमा कस्तो रहन्छ सम्बन्ध?
अवश्य पनि समन्वयनकारी भूमिका हुन्छ। के छ भने बाजेर जुधेर भन्दाखेरि देशलाई हानि गर्ने काम, देशलाई तपाईँको चाहिँ नोक्सान पुग्ने, भ्रष्टाचार, त्यस्ता कुराहरूमा फेरि हामी सहभागी बन्दैनौँ।
विशेष गरी राजनीतिक दलहरूप्रति लक्षित पनि हुन्छ। राजनीतिक दलहरूले पनि फेरि तपाईँहरूलाई त्यसरी नै दोषारोपण गरेको अथवा आरोप प्रत्यारोप चलिरहेको परिस्थिति छ। अब कसरी अगाडि बढ्छ त?
तपाईँको धरान नगरको सम्पत्ति, यो हाम्रो तपाईँको सबैजनाको साझा सम्पत्तिलाई कसरी संरक्षण गर्ने, यो सबभन्दा ठुलो चुनौतीको कुरा छ।
हार्दिक बधाई छ समीरजी।
हस्, thank you so much, धन्यवाद।
हजुर।
सम्पूर्ण हाम्रो चाहिँ नि क्लिक धरान हेर्नुहुने हाम्रा शुभचिन्तक दर्शक महानुभावहरूलाई धेरै धेरै धन्यवाद।
अब हजुर, अब नयाँ समिति, नयाँ नेतृत्व चाहिनु भएको छ आज।
हो,
तपाईँहरूसँग धेरै अपेक्षा छ होइन?
अवश्य
के छ त्यो जति विश्वास र जुन अपेक्षा तपाईँहरूसँग लिएको छ त्यसलाई पुरा गर्छु भन्ने त्यो आत्मविश्वास कतिको छ तपाईँमा?
हो। म त एकदम 100% कन्फिडेन्ट छु यसमा होइन, किनभने गर्छु भन्ने मान्छेले त्यतिको कन्फिडेन्ट राख्नु पनि पर्छ।
हजुर।
कन्फिडेन्ट मात्रै नै साहस पनि गर्छु म जस्तो लाग्छ होइन।
हजुर।
र यतिको हिम्मत साहस देखेर नै होला अब धरानका तमाम हाम्रो चाहिँ स्वतन्त्र नागरिक समाज होइन, आम नागरिकहरूले मलाई चाहिँ के हो त भन्दाखेरि निर्विरोध तरिकाले होइन चाहिँ चुनाव गर्नुभएको छ अथवा चुन्नु भएको छ मलाई होइन, पदाधिकारीको नेतृत्वको लागि सबैभन्दा ठुलो कुरो छ। र मभन्दा पनि अझ माथि मेरा अग्रजहरू, मेरा चाहिँ नि शुभचिन्तकहरू जो जति हुनुहुन्छ होइन, उहाँहरूको पनि एकदमै सरसल्लाह लिएर आउने दिनमा धरानले एउटा चाहिँ नेतृत्व गरिरहेको होइन, आउने दिनमा यो धरानको भ्रष्टाचार, व्यतिथि, विसङ्गतिको कुराहरूलाई लिएर मात्रै होइन, समग्रमा धरानमा कसरी विकास गर्नुपर्छ भन्ने त्यो विकासको मोडललाई नै सहयोग पुर्याउनका लागि र त्यो जति पनि हिजोको समयमा श्रमदेखि श्रम अभियान भए, विभिन्न भ्रष्ट अभियानहरू भए, यी सबै कुराहरूको चाहिँ नि नेतृत्व तपाईँको चाहिँ नि स्वतन्त्र नागरिक समाजले गरेको थियो। चाहे कोकाको पानी ल्याउने होस्, पकुवाको पानी ल्याउने चाहिँ तपाईँको नेतृत्व होस् कि होइन, सर्दु खर्दु निशाने भालु ढुङ्गा यी यावत कुराहरूदेखि लिएर हाम्रा श्रम अभियान सबै कुराहरूको नेतृत्व पङ्क्ति हाम्रा स्वतन्त्र नागरिक समाजले चाहिँ नै नेतृत्व गरिरहेको र त्यसमा आम धरानी जनताले आशा भरोसा मात्रै होइन, देश विदेशमा रहनुभएका हाम्रा तमाम दाजुभाइ दिदीबहिनीहरूले भरोसा पनि गर्नुभएको छ। त्यही कारणले गर्दा आज उहाँहरूले भौतिक रूपमा, आर्थिक रूपमा, हरेक रूपमा चाहिँ सहयोग गर्नुभएको छ। र अब हामी श्रम अभियान हाम्रो एउटा पार्ट छ होइन, हाम्रा चाहिँ नि स्वतन्त्र नागरिक समाजले समाजमा भएका हरेक समस्यादेखि लिएर हरेक कुराहरूलाई चाहिँ तपाईँको चाहिँ नि उजागरण गर्ने, त्यहाँका चाहिँ त्यो समस्याहरूलाई बुझ्ने होइन, जनतासँग चाहिँ हामीले चाहिँ प्रत्यक्ष रूपमा सहकार्य गरेर चाहिँ अगाडि बढ्ने हाम्रो अभियान छ। त्यो अभियान अन्तर्गत हामीले 20वटा वडामा हामीले वडा स्तरीय कमिटी, त्यहाँबाट उपसमितिहरूदेखि लिएर सबै कुराहरू निर्माण गरिरहेका छौँ र केही अब बाँकी छ अलिकति होइन, अब त्यो पनि हामी पुरा गर्नेछु, यो मेरो कार्यकालभित्रैमा सबैहरू पुरा हुनेछ। र आउने दिनमा हामीले एउटा चाहिँ नि मजबुत तरिकाले देशलाई माथि उठाउनका लागि हामी हरेक नेपालीले के कस्तो भूमिका निर्वाह गर्न सकिन्छ भन्ने एउटा चेतनाको विकास पनि हामीले चाहिँ नि जगाउनु छ। त्यो हिसाबले पनि निरन्तर रूपमा के छ त भन्दाखेरि म लागिराख्नेछु र त्यसको लाग्नका लागि उहाँहरूले दिनुभएको माया साथ समर्थनको लागि पनि म एकदमै आभारी छु होइन, धन्यवादी छु उहाँहरूले दिनुभएको मायाको लागि। र तपाईँहरूको साथ समर्थन यसरी नै रहिरहोस् होइन। स्वतन्त्र नागरिक समाज भनेको हजुरहरूले सबैले बुझिहाल्नु भएको छ, हाम्रा धरानका मेयर हर्क साम्पाङज्यूको एउटा बडी हो यो होइन। यसले चाहिँ के हो त भन्दाखेरि समग्रमा उहाँका हरेक अभियान, उहाँले चलाउनु भएका हरेक कदमलाई, हरेक चाहिँ नि सकारात्मक कामलाई हामीले आत्मसात गरेर जाने एउटा उहाँ एउटा संरक्षक भएर चाहिँ उहाँले यो अभियान चाहिँ तपाईँको सङ्गठनलाई, यो समूहलाई हामीले अगाडि बढाइरहेका छौँ। र विगतमा पनि यो चुनाव हुनुभन्दा अगाडि पनि हाम्रो चाहिँ यो समूह चाहिँ परिचालित थियो। अब यसलाई हामीले चाहिँ तपाईँको चाहिँ नि तदर्थ समिति गरेर हामीले यसलाई दर्ताको प्रक्रियामा लगेका थियौँ। अनि यो आधिकारिक रूपमा दर्ता भइसकेपछि चाहिँ अनि यसलाई हामीले पुनर्गठन गर्नुपर्ने एउटा हाम्रो चाहिँ नि कामहरू भयो। र संसारमै नेपालकै यस्तो तपाईँको चाहिँ नि हाम्रो एउटा चाहिँ नि समूह थियो, त्यो समूहले जसले आफ्नो स्थापना हुनुभन्दा अर्थात् आफू आफ्नो चाहिँ नि दर्ता हुनुभन्दा अगाडि यति धेरै कामहरू गरे होइन। र अन्तगत यो माया अपार साथले गर्दाखेरि यो संस्था दर्ताको रूपमा चाहिँ है चाहिँ अहिले चालु भएको छ, दर्ताको रूपमा अहिले चाहिँ यो काम सुरु भएको छ, वैधानिक रूपमै भएको छ।
अहिले वैधानिक रूपमै गरिरहेछ।
र यो संस्थाको काम नै आम नागरिकसँग चाहिँ सहकार्य गर्ने, भ्रष्टाचार व्यथिति र विसङ्गतिको तपाईँको चाहिँ नि घोर भर्सना गर्छन्, भण्डाफोर गर्छन् होइन। त्यसको लागि चाहिँ यो समूह चाहिँ निर्माण भएको छ। र यति मात्रै फेरि म तपाईँलाई भन्दिनँ, यो समूहको तपाईँको चाहिँ नि अंशहरू, यो समूहका फेरि तपाईँको चाहिँ नि जुन योजना छ, जुन तपाईँको चाहिँ नि भविष्य योजना छ, तपाईँको चाहिँ नि धेरै ठाउँमा विस्तार पनि भएर गएको छ। जुन चाहिँ श्रम अभियान भन्छौँ, हाम्रो सबैभन्दा ठुलो मेन अभियान के छ त भन्दाखेरि यो देशलाई माथि उठाउनुपर्छ, त्यो श्रम हो।
हजुर।
त्यो श्रम गरेर हामी अगाडि बढ्न सक्छौँ। हामीले कसैको लम्पासारवाद होइन, कसैमाथि चाहिँ निर्भरता होइन, परनिर्भरतालाई त्यागौँ र आत्मनिर्भरमा लागौँ भनेर चाहिँ हामीले हाम्रो ठाउँमा आफै बनाउँ भन्ने हिसाबले त्यो तरिकाले लागेका छौँ। र अहिले धेरै ठाउँमा धरान बाहिर पनि धेरै ठाउँमा चाहिँ यो समूहको निर्माण भएको छ र अब निर्माण क्रम अझै जारी छ र अझ धेरै निर्माण हुनेमा पनि म आश्वस्त छु।
यो कार्यकाल कति वर्षको हुन्छ तपाईँहरूको?
यो कार्यकाल अब हाम्रो 2 वर्षसम्म कार्यकाल चल्छ होइन। अनि यसले फेरि पूर्णता दिनको लागि फेरि हामीहरू बस्छौँ होइन।
हजुर।
एवं रीतिले हामी यसको चाहिँ तपाईँको विधानहरूलाई पनि हामीले संशोधन गर्दै हामीहरू नयाँ तरिकाले जान्छौँ।
अब तपाईँको कार्यकालको प्राथमिकता जस्तो श्रम अभियान त छँदै नै छ, त्यो त विगतदेखि नै चलिरहेछ।
हो
तपाईँले अन्य के के कुरालाई चाहिँ प्राथमिकता दिनुहुन्छ?
हो, यहाँनिर तपाईँले एकदम सही एउटा क्वेसन गर्नुभयो होइन। मेरो प्राथमिकता के छ भन्दाखेरि धरानमा त हामीहरू व्यापक रूपमा श्रमदान गरिरहेका छौँ। अब अहिले हामीले देशव्यापी रूपमा एक घर एक श्रमदाता अभियान होइन, तपाईँको चाहिँ नि 6 दिन पेटको लागि एक दिन देशको लागि भनेर हामीले अभियानहरू सञ्चालन गरिरहेका छौँ। र यो अभियानहरूलाई हामी राष्ट्रव्यापी रूपमा पनि हामीले यसलाई तपाईँको चाहिँ नि एप्लाई गर्न खोजिरहेका छौँ। अनि त्यसको अनुसरण पनि हामीले भइरहेको भेटाइ पनि रहेका छौँ। त्यस कारणले गर्दाखेरि अझ मैले यो पद र यो जिम्मेवारी वहन गरिरहँदाखेरि अझ सशक्तिकरण तरिकाले होइन यो अभियानलाई नेपालव्यापी बनाउने पनि एउटा चाहिँ योजना छ, त्यसलाई पनि सार्थकता बनाउनुको लागि पनि मेरो प्रायोरिटी रहनेछ भने धरानमा चाहिँ स्पेसल्ली होइन, धरानका चाहिँ तपाईँको चाहिँ नि हरेक व्यथिति विसङ्गति भ्रष्टाचार सबै कुराहरूको बारेमा चाहिँ तपाईँको चाहिँ नि खुलस्त रूपमा जनताको अदालतमा भनेपछि मैले जनअदालत भन्ने गर्छु, त्यो जनताको अदालतमा पेशी हुन्छ।
हजुर।
न्याय गर्ने हामीहरू चाहिँ नि स्वतन्त्र हौँ भनेर हामीलाई भलै तपाईँको प्रशासनले होइन, तपाईँको चाहिँ नि हरेक राज्यले हामीलाई त्यो नदेला, तर सबैभन्दा ठुलो लोकतन्त्रमा सार्वभौम जनता हुन्छन्, उहाँहरू कहाँ चाहिँ हामीहरू यो हरेक कर्तुतहरू चाहिँ हामीहरू ल्याइरहन्छौँ, त्यो ल्याउने पारदर्शिता ढङ्गले ल्याइरहन्छौँ र त्यसको व्यापक भण्डाफोर गरि नै रहन्छौँ।
पारदर्शी ढङ्गले बाहिर ल्याउने।
त्यो चाहिँ हाम्रो दोस्रो हुनेछ भने हाम्रो समग्रमा धरानभरि हाम्रो चाहिँ यो समूहगत रूपमा हामीहरू चाहिँ विस्तार गरेर जान्छौँ, काम अगाडि बढ्छौँ, त्यसै हाम्रो उद्देश्य
पक्कै पनि। अर्को कुरो चाहिँ यो जस्तो यो त सामाजिक संस्थाको रूपमा पनि छ, तथापि यसले भ्रष्टाचार, विसङ्गति, विकृति विरुद्धमा आवाजहरू उठाइ नै रहन्छ होइन।
हो। हो हो, अवश्य हो।
यसलाई तपाईँहरू राजनीतिक रूपबाट यसलाई सक्रिय पनि गराउनुहुन्छ भन्ने खालको पनि टिप्पणीहरू आउँछ नि तपाईँहरूलाई, त्यो चाहिँ त्यो पाटो के छ?
त्यो यस्तो, त्यो चाहिँ कस्तो भन्दाखेरि जनताले चाह्यो भने सबै कुराहरू हुन्छ।
हजुर।
हेर्नुहोस्, एउटा पत्रकार तपाईँको चाहिँ नि आज गृहमन्त्री बन्न सक्छ क्षणभरमै, 6 महिनामै भनेपछि यदि हामीहरू यसरी नै सारा रूपमा हामीहरू यसरी गरिरहँदाखेरि यदि जनताले, आम नागरिकले होइन उहाँहरूको आवश्यक मर्म र भावनाले चाहिँ यो चिज माग्यो भने र उहाँहरूले यो आवश्यक ठान्यो भनेदेखि त्यो हुनसक्छ। यसलाई हामीले भविष्यको कुरा हो होइन, तर अहिले चाहिँ हामी व्यापक रूपमा चाहिँ तपाईँको यसरी नै हामीहरू अगाडि बढ्दैछौँ होइन, र आउने दिनमा त्यो पनि हुनसक्छ।
यही स्वतन्त्र नागरिक समाज चाहिँ राजनीतिक शक्तिको रूपमा उदाउने सम्भावना कतिको छ?
त्यो भविष्यमा आम जनताको साथ र समर्थनले बताउँछ हाम्रो काम कर्तव्यहरू, किनभने हामीहरू ट्रायल फेसमै छौँ अहिले।
हजुर।
उहाँहरूले यति धेरै अपार माया दिँदै दिँदै हामीहरू अहिले समूहगत भयौँ। हिजो एकजना हुनुहुन्थ्यो, एकजनाबाट आज चाहिँ नि समूह हुँदै आज नगर हुँदै अहिले तपाईँको चाहिँ नि धरान बाहिरका विभिन्न नगरहरू चाहिँ तपाईँको चाहिँ नि अहिले यो अभियानहरू सञ्चालन भइरहँदाखेरि भोलि गएर आम जनताले यो महसुस गर्यो भने यो जनताले गर्ने कुरो हो होइन। उहाँहरूले चाहिँ तपाईँको चाहिँ नि आवश्यक महसुस गर्नु भने त्यो कुरा नहुने कुरा हुँदैन। त्यो
जस्तो मेयर साहबले एउटा शक्तिको निर्माणको आवश्यकता महसुस गरिराख्नु भएको छ, उहाँले फेसबुकमा पनि लेखिराख्नुहुन्छ होइन, त्यसको अभ्यासको रूपमा यसलाई हामीले लिन मिल्छ?
अब यसलाई हामीले अभ्यासको रूपमा भन्दा नि यो निरन्तर चलिरहेको चिज हो। यसलाई अझ सशक्तिकरण गर्दैछौँ क्या हामीले।
हजुर।
हिजो हाम्रो सानो मुना मात्रै थियो, मतलब बिउ मात्रै थियो, त्यसलाई मुना पलाएको छ, मुना पलाउँदै अहिले झाँगिँदै हाँगाहरू पलाउनु सुरु भएको छ होइन। आउने दिनमा यो वृक्ष के को हो भन्ने कुरा चाहिँ र यसलाई कस्तो तरिकाको तपाईँको स्पेस दिन्छ यो आम नेपाली जनताले मूल्याङ्कन गर्ने कुरा हो। त्यो मूल्याङ्कन दिँदै जाँदा भोलि गएर ठुलो ठुलो बरको जस्तो रुख होइन, पिपलको जस्तो अटल रहने खालको रुख पो बन्ने हो कि होइन। त्यो उहाँहरूले आउने दिनमा उहाँहरूले गोडमेल गर्नुभयो, उहाँहरूले नै संरक्षण गर्नुभयो भने आउने दिनमा त्यो हुनसक्छ।
एकदमै तपाईँहरूको अहिले यो नयाँ कार्य समिति एकदमै युवाहरू, तपाईँ आफै पनि युवा हुनुहुन्छ अध्यक्ष, अन्य पनि सबै प्राय अधिकांश युवाहरू नै हुनुहुन्छ होइन।
हो, अवश्य पनि।
भनेपछि युवाहरूको लागि तपाईँको के रहन्छ कार्यक्रम अथवा योजना के छ?
युवाहरूको लागि हामीहरू विभिन्न, मैले यो पनि भन्नु पऱ्यो, अघि भन्दै थिएँ, धरानमा हामीहरू विभिन्न रोजगारको सिर्जना गर्नका लागि हामीहरू के कस्तो भूमिका निर्वाह गर्न सक्छौँ। अनि युवाहरूलाई त हामीहरू अवेरनेस गर्छौँ पहिला कुरो, देशमा स्वरोजगार बन्ने, देशमा चाहिँ तपाईँको चाहिँ के भन्छ स्वरोजगार बन्ने मात्रै होइन, तपाईँको चाहिँ व्यवसायी बन्ने सबै कुराहरूका विषयलाई लिएर हामीहरू विभिन्न कार्यक्रमहरू ल्याउँछौँ। र यो कार्यक्रम ल्याइरहँदाखेरि आउने दिनमा हाम्रा नगर प्रमुखज्यूसँग हाम्रो विशेष गरेर कोलाबोरेट हुन्छ, सहकार्य हुन्छ होइन। र यसो गर्दै हामीहरू तपाईँको आउने दिनमा धरानमा विभिन्न सामाजिक संस्था, सामाजिक रूपमा होइन हरेक कुराहरूको कामहरू गर्छौँ रोजगारको हिसाबले होइन। धरानलाई भने नि विकास, समृद्धि र तपाईँको चाहिँ नि समुन्नतको लागि हामीहरू विशेष योगदान खेल्ने हाम्रो यो रणनीति छ, यो नै हाम्रो प्लानिङ छ।
जसरी मेयर हर्क साम्बाका आलोचकहरूले चाहिँ मेयरज्यूले धरानको विविध पक्षहरूमा ध्यान दिएन भन्ने जुन उहाँको आलोचना गरिरहन्छ, उहाँको ध्यान केन्द्रित खानेपानी श्रम अभियानमा छ।
हो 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 हवस्
ती पक्षहरू जस्तो शिक्षा, स्वास्थ्य होइन, रोजगारीको अहिले कुरा गरिहाल्नुभयो, खेलकुद, यी विषयहरूमा तपाईँहरूको भूमिका के रहन्छ?
हो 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 हाम्रो तपाईँको चाहिँ हो यस्तो हुन्छ, हाम्रो हरेक क्षेत्रमा उहाँले जुन ठाउँमा तपाईँको चाहिँ नि उहाँले भ्याउनुहुन्न, उहाँले गर्नु सक्नुहुन्न, अथवा उहाँ त एउटा हुनुहुन्छ नि त, र उहाँलाई हरेक क्षेत्रबाट प्रहार भएको छ, फेरि अचम्म फेरि लाग्न सक्छ।
एडभाइजर, मेयरको एडभाइजरको रूपमा तपाईँले के काम गर्न सक्नुहुन्छ? हो।
उहाँ एकजना हुनुहुन्छ तर उहाँलाई प्रोटेक्सन गर्ने जनताले चाहिँ तपाईँको चाहिँ नि चाहना छन्। यो सबभन्दा यो जन्मिनुको कारण र समीर तामाङ एउटा व्यक्ति एउटा चाहिँ नि तपाईँको चाहिँ नि नभएर एउटा चाहिँ तपाईँको चाहिँ नि आवाज हो, एउटा तपाईँको चाहिँ नि त्यो अभियान हो क्या। जुन तरिकाले चाहिँ तपाईँको के हो त भन्दाखेरि यो अभियानले धरानमा भएका होइन जति पनि राम्रा सकारात्मक कामहरूलाई तपाईँको चाहिँ नि साथ समर्थन लिएर जानेछ। र त्यसमा चाहिँ के छ भन्दाखेरि त्यसको लागि त्यो चिज सफल बनाउनको लागि चाहिँ आम धरानी जनताहरूले एउटा नेतृत्व खोजेको थियो र सबैजनाले गएर पनि त मेयर साहबसँग कोअर्डिनेट गर्ने सबैजनासँग पनि त थिएन नि त होइन। त्यस कारणले गर्दाखेरि यो आवश्यक पनि थियो र त्यही हिसाबले हाम्रो यो एउटा समूह निर्माण पनि भएको छ, त्यो हिसाबले हामी जान्छौँ।
हजुर। र विशेष गरी मेयर साहबको समर्थक तपाईँहरू जुन एकदमै निकट हुनुहुन्छ नि, अरूले भनेको के म सुन्छु भने त्यहाँ चाहिँ मेयरज्यूलाई सुझाव दिने अथवा कहिलेकाहीँ मेयरज्यूले होइन मेयर साहब यसो गर्नु पर्थ्यो, त्यो अलिकति त्यसो नगरे भए हुन्थ्यो भन्ने सुझाव अथवा कुरो राख्ने मान्छे छैन भन्ने आरोप लाउँछन्।
हो,
तपाईँहरू ती विषयहरूमा कतिको गम्भीर हुनुहुन्छ?
हामी एकदमै गम्भीर छौँ, विगतमा पनि भएका छन्, हामीहरू घन्टौँसम्म छलफल गर्छौँ होइन।
हजुर। हजुर।
हरेक कुराको हामीले झट्टै देख्दाखेरि चाहिँ कस्तो पनि लाग्दैन, तर त्यसका पछाडिका विविध कारणहरू हुन्छन्। ती कारणहरू जब उहाँले बताउनुहुन्छ हामीलाई सबैलाई थाहा हुन्छ यो रहेछ कारण भन्ने। तर एउटा यो भनिरहँदाखेरि चाहिँ म तपाईँलाई एउटा के भन्न चाहन्छु भने अब धरानमा मेयर साहबले जति बोल्नुभयो अब उहाँले धेरै कम गर्दै जानुहुन्छ।
हजुर।
किन भन्दाखेरि चाहिँ उहाँले त्यो बोल्न पर्ने हिजो स्थिति बाध्यताकारी थियो क्या, किनभने हरेक चिजलाई चिर्नका लागि उहाँले त्यो कुरा गर्नु पर्थ्यो। अहिले त अब हामी समूहगत तरिकाले एउटा साङ्गठनिक हिसाबले यो कुरा सत्य र सही र गलत हो कि भनेर हामी प्रमाण गर्न चाहन्छौँ क्या। र जसरी अहिले चाहिँ नि धेरै बोल्छन् धेरै लेख्छन् भन्ने खालको आक्षेप छ, त्यो कुराको तपाईँको चाहिँ आउने दिनमा होइन बिस्तारै बिस्तारै तपाईँको त्यो कुराहरू हराउँदै जान्छ। किनभने अब मेयर साहब एक्लै मात्रै हुनुहुन्न है, उहाँको साथ साथमा काँधमा काँध साथ दिएर हिँड्ने समीर तामाङ छन्, हाम्रो प्रसाद राईजी हुनुहुन्छ, लगायत हाम्रा 33 जना चाहिँ तपाईँको चाहिँ नि अहिले धरान उपमहानगरपालिकामा 33 जना तपाईँको चाहिँ नि अहिले निस्किनु भएको छ भने ती 33 जनाको साथ समर्थन गर्नको लागि फेरि हाम्रो अझ तपाईँको चाहिँ 5 जना चाहिँ अझ तपाईँको चाहिँ नि यो बडीलाई फेरि पदाधिकारीहरूलाई एक खालको तरिकाले छैन सल्लाह सुझाव र मार्गनिर्देश गर्ने फेरि तपाईँको फाल्टो टिम पनि छ होइन।
पदाधिकारी हुनुहुन्छ। ए सल्लाहकार।
एवं रीतिले यसलाई मेन तरिकाले हामी त्यो तरिकाले जान्छौँ। त्यो हिसाबले गर्दाखेरि लगभग अब हामीले हिजोको समयमा जस्ताहरू देख्यौँ, अब धरानमा अझ धेरै राम्रा कुराहरू, अझ धेरै सकारात्मक कुराहरू हामी देख्न पाउँछौँ जस्तो।
बाहिरबाट जुन तपाईँहरू टिम हुनुहुन्थ्यो मेयरज्यू, तपाईँले अहिले भन्नुभयो नि हामी घन्टौँ बहस छलफल गर्थ्यौँ भनेर, तर बाहिरबाट हेर्दा चाहिँ के भन्छन् मान्छेले, के देख्छन् भने मेयरले चाहिँ कसैले भनेको सुन्दैन होइन, समीरजीहरूले पनि सम्झाउन अथवा बुझाउन सक्नुहुन्न अथवा उहाँहरू कुरै राख्न सक्नुहुन्न भन्ने टिप्पणी आलोचना छ, त्यो होइन।
त्यो गलत हो, हेर्नुहोस्, त्यो बिल्कुल गलत हो भने त हामीले घन्टौँसम्म हामी छलफल गर्छौँ।
हजुर।
हरेक कुराहरूको फिल्टरेसन गर्ने काम उहाँको कुरा हो क्या। हामीले राख्ने, सुझाव राख्ने, दिने, हामीले तपाईँको चाहिँ यस्तो कुराहरू आयो भन्ने कुरा हुन्छ। तर एभन कति कुराहरू हामीले के भन्दाखेरि बायस रूपमा आएको हुन्छ भनेको एकदम तपाईँको चाहिँ त्यो पक्षपाती भएर आएका कुराहरू हुन्छन्। जति कुराहरू हामी तपाईँको उहाँसँग राखिराख्ने कुराहरू पनि छान्दैनौँ, आवश्यक महसुस गऱ्यो भने हामी राख्छौँ।
हजुर।
तर कतिपय कुराहरू अब यस्तो हुन्छ नि त, अब हामीले तपाईँको चाहिँ अति इजी तरिकाले एभाइलेबल भएपछि त्यसको भ्यालुएसन नभए जस्तो हो। उहाँले जनताको माझमा जनताको मर्म भावना हरेकलाई तपाईँको चाहिँ चोक चोकमा गल्ली गल्लीमा उहाँले सुझावहरू लिएर हिँडिराख्नु भएको छ, उहाँलाई कुरा राख्न मिलेकै छ भनेदेखि तपाईँको इभन सानो मात्रै उदाहरण हो भने हाम्रो चाहिँ काठमाडौँका हाम्रो चाहिँ मेयर साहबहरू हुनुहुन्छ होइन, उहाँहरूले पनि एउटा स्वतन्त्र रूपमा उहाँहरूले पनि गरिराख्नु भएको छ, धनगढीमा छ गरिराख्नु भएको छ। एवं रीतिले जस्तो तरिकाले हामीलाई सहज हुन्छ एउटा एउटा त्यो हामीहरू बढी चाहिँ बनाउँछौँ क्या, किनभने अब हिजोको समयले हामीलाई सिकायो नि त। यो एउटा कुरो के पनि भन्दाखेरि हामीलाई यो समूहगतमा हामी एकता भएर हिँड्ने हामीलाई एउटा चाहिँ नि हाम्रो एउटा यो मार्ग जुन हामीले अवलम्बन गऱ्यौँ, जो बाटो लाग्यौँ, यसको पछाडि कारणहरू धेरै छन् र यो हाम्रो तपाईँको आवश्यक हो, यो बाध्यता हो, यो हाम्रो धरानीको आम नागरिकको तपाईँको चाहना हो, सङ्गठनिक शक्ति भन्ने हो, सङ्गठनिक शक्ति हुनुपर्छ भन्ने तपाईँको चाहिँ त्यो चाहनालाई हामी हो अवश्य पनि हो हो।
सङ्गठनै शक्ति हो भनिन्छ नि। यो पछिल्लो घटनाक्रमले पनि तपाईँहरूलाई एकताबद्ध र सङ्गठित हुन होइन त्यसलाई प्रेरित गर्यो पक्कै पनि।
त्यस कारणले गर्दाखेरि हामी चाहिँ जनतासँग हाम्रो कमजोरी पक्षहरूलाई नै हामीले के त भन्दाखेरि हामी शक्तिमा बदल्न चाहिरहेको छौँ होइन। हिजो तपाईँको एक्लै भनेर हेप्ने होइन, एक्लै भनेर कसै मिडियाकर्मीले तपाईँको चाहिँ आवाज नउठाउने, ठुल्ठुला राष्ट्रव्यापी मिडियाहरू आएर चाहिँ तपाईँको चाहिँ उहाँलाई गन्ध पनि नगर्ने व्यक्तिलाई आम जनताले त गर्ने नि त होइन। एवं रीतिले अहिले नेपालमा भइरहेको पनि त्यही छ, हामी स्वतन्त्र छौँ भने हामीलाई तपाईँको चाहिँ विभिन्न आरोप लगाउने, पक्राउ गर्ने, दुनियाँ गर्ने त गरे हामीले देखेका छौँ, तर उहाँहरूले त्योभन्दा दसौँ गुणा ठुला अपराध गर्दा, काम बिगार्दा पनि उहाँहरूलाई केही हुन्न। त यसको पछाडि के छ त भन्दाखेरि एउटा चाहिँ नि स्वतन्त्र भएकै हिसाबले हामीहरू यो देशमा चाहिँ तपाईँ अवहेलित हुनुपर्ने, हामीलाई चाहिँ तपाईँको चाहिँ निरुत्साहन गरिनुपर्ने भने चाहिँ यसको अन्त्य हामीहरू गर्छौँ र यसको लागि अन्त्य गर्नका लागि आम जनताको हामीलाई साथ समर्थन छ र हामी निर्धक्क साथ अगाडि बढ्छौँ।
समाजको एउटा अङ्गको रूपमा सामाजिक सङ्घ संस्थाहरू जुन हुन्छ नि, अवयवहरू समाजको होइन, राजनीतिक दलहरू पनि छन्, विभिन्न सङ्घ संस्थाहरू छ, उद्योग वाणिज्य सङ्घ छ होइन, ती अवयवहरूसँग होइन, ती अब एउटा महत्त्वपूर्ण अवयव भनौँ न होइन, अब नेपाल त मल्टी पार्टी सिस्टमै छ होइन, ती हो राजनीतिक दल विभिन्न सामाजिक सङ्घ संस्थाहरूसँग चाहिँ कहिलेकाहीँ के देखिन्छ भने टसल परेको, मेयरज्यूको पनि टसल परेको, सँगसँगै मेयर सँगसँगै तपाईँहरूको पनि टसल परेको देखिन्छ होइन।
हो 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 सिस्टम छ अवश्य, कानुनै त्यही छ। हो हो
के ती सङ्घ संस्थाहरूसँगको अब तपाईँको नेतृत्वमा कस्तो रहन्छ सम्बन्ध?
अवश्य पनि समन्वयनकारी भूमिका हुन्छ, हरेकलाई मिलाएर जाने, हरेकसँग सहकार्य गरेर जाने नै कुरा आउँछ, किनभने मिल्नुको विकल्प छैन होइन। बाजेर जुधेर हामीले धेरै अगाडि बढ्न पनि जान्दै सक्दैनौँ, किनभने नेपालमा भएको पनि त्यही हो। र एउटा फेरि अर्को कुरो चाहिँ के छ भने बाजेर जुधेर भन्दाखेरि देशलाई हानि गर्ने काम, देशलाई तपाईँको चाहिँ नि नोक्सान पुग्ने, भ्रष्टाचार, त्यस्ता कुराहरूमा फेरि हामी सहभागी बन्दैनौँ। त्यो हिसाबको नियत र त्यो साफ छ र उहाँहरूको पनि यो धरानलाई विकास गर्ने चाहिँ नि जुन प्रकारको एजेन्डाहरू छन् होइन, ती कुराहरूमा हामी सबै कुरामा सहकार्य गर्छौँ र त्यसको नेतृत्व मैले लिइरहँदाखेरि म यो पनि विश्वस्त तुल्याउन चाहन्छु कि हरेक सकारात्मक कामहरूलाई हामीहरू आत्मसात गरेर अगाडि पनि बढ्छौँ।
जस्तो अब मेयरज्यूको यदि राजनीतिक दलसँग अथवा चाहिँ वडाका जनप्रतिनिधिहरूसँग द्वन्द्व बढ्दा होइन अथवा चाहिँ टसल पर्दाखेरि त्यहाँ मध्यस्थताकारी अथवा समन्वयकारी भूमिका गर्ने पात्रहरूको कमी देखिन्थ्यो।
त्यसको मिलन बिन्दु हामी खोज्छौँ। हो, अवश्य पनि हामी त्यसको मिलन बिन्दुमा छौँ। त्यो फाटेका घाउहरूलाई हामीहरू तपाईँको चाहिँ ब्यान्डेज मलमपट्टि गर्नका लागि हामी त्यो पनि तयारी छौँ होइन, र त्यो हुन्छ र हुनेछ, किनभने हरेक कुराहरू डाइरेक्ट टु डाइरेक्ट हुँदाखेरि कतिपय कुराहरू होइन असमझदारीहरू भएका छन्।
जस्तो
ती असमझदारीहरूलाई हामीहरू बिस्तारै बिस्तारै तपाईँको चाहिँ निर्मलीकरण गर्छौँ र त्यो गर्नका लागि हामीहरू तयारी छौँ।
पछिल्लो घटनाक्रमले चाहिँ अब जस्तो 10 दलीय गठबन्धन छ धरानमा बन्यो होइन, र तपाईँहरू लगायत हिरासतमा केही समय बस्नु पनि पर्यो, त्यो चाहिँ दलहरूको कारणले हो भन्ने तपाईँहरूलाई परिरहेछ होइन, किनभने मेयरज्यूले खुलेरै भन्नुभएको छ होइन।
हो हो पर्यो। हो हो
त्यो तुस बोकेर छ भने तपाईँहरूको मनमा छ भने त सहकार्य हुन सम्भव कतिको रहला?
सहकार्य हुनेहरू बिन्दु हुन्छ क्या तपाईँको, सबै कुरामा नहुन सक्छ नि त। समाजमा एउटा मात्रै चिज छैन नि त, हजारौँ सयौँ सिस्ट तरिकाले हामीहरू अगाडि बढ्न सक्छौँ। हाम्रा कैयौँ साझा कुराहरू छन्।
हजुर।
जस्तो तपाईँलाई हामीले पानीकै सन्दर्भमा लियो भने के हामीहरू पानी खानु भने के पानी कसैको व्यक्तिगत होइन, बाटो बनाउँदा कुनै कुनै व्यक्तिको होइन होला, एवं विकास हरेक कुराहरू होइन।
विकास, खानेपानी,
जस्तो त्यो मात्रै नभएर शिक्षाका क्षेत्रहरूलाई लिएर हुनसक्छ, स्वास्थ्यका क्षेत्रहरूलाई लिएर हुनसक्छ, एवं रीतिले सबै कुराहरू तपाईँको चाहिँ सहकार्य गरेर जाने ठाउँमा हामी सहकार्य गरेर जान्छौँ। तर विमति राखिरहँदाखेरि तपाईँको चाहिँ नि हामीले गलत कुरालाई फेरि मान्छौँ भन्ने चाहिँ छैन। नेपालमा एउटै मात्रै भन्ने कुरा छ। नेपालमा मैले बारम्बार दोहोऱ्याउने कुरा पनि के हो त भन्दाखेरि प्रतिपक्ष भूमिका नभएको देशमा एउटा प्रतिपक्षको सशक्तिकरण भूमिका पनि हामी निर्वाह गर्छौँ। फेरि यो भनिरहँदाखेरि यो पनि होइन कि तपाईँको चाहिँ नि होइन, प्रतिपक्षको भूमिका निर्वाह गरिरहँदा हाम्रा अभियानहरूमा कहिलेकाहीँ हामीले गर्ने कुराहरू होइन, तपाईँको चाहिँ कुनै पार्टी कुनै व्यक्ति कुनै लाई भन्दा पनि हाम्रो प्रवृत्तिलाई चाहिँ हामी विरोध गर्छौँ, घोर विरोध गर्छौँ, जुन प्रवृत्तिको कारणले गर्दा यो देशलाई आज चाहिँ तपाईँको यो स्थितिमा पुऱ्याएको छ। त्यो हिसाबले हामीहरू कुरा गर्छौँ त्यो विषयमा पनि।
तपाईँहरूको अभिव्यक्तिहरू होइन, विशेष गरी राजनीतिक दलहरूप्रति लक्षित पनि हुन्छ, राजनीतिक दलहरूले पनि फेरि तपाईँहरूलाई त्यसरी नै दोषारोपण गरेको अथवा आरोप प्रत्यारोप चलिरहेको परिस्थिति छ। अब कसरी अगाडि बढ्छ त?
अब आरोप प्रत्यारोपको भन्दा पनि हामीहरू मिलन बिन्दुमा एउटा वेमा जान्छौँ होइन।
हजुर।
जुन प्रकारको हिजो चाहिँ नि नगर प्रमुखज्यूसँग र तपाईँको चाहिँ नि राजनीतिक दलहरूसँग जुन खालको एक खालको टसल परेको छ, त्यसको टसलको एउटा तपाईँको ब्रिजको काम हामी गर्न सक्छौँ र त्यो सहजीकरणको लागि नै तपाईँको चाहिँ नि आज यो निर्माण पनि भएको छ होइन।
हजुर।
र आउने दिनमा यो त भयो नै, अब धरानलाई कुन तरिकाले हामीहरू अगाडि बढाउन चाहन्छौँ आउने 84मा र यति धेरै उपलब्धि गरेका कुराहरू सबभन्दा ठुलो कुरो त क्या, यति धेरै धरानले यो श्रमदाता श्रम गरेर धरानी जनताले तपाईँको चाहिँ नि के अरे जोडिदिएका यी तपाईँको चाहिँ नि हाम्रो चाहिँ नि तपाईँको धरान नगरको सम्पत्ति, यो हाम्रो तपाईँको सबैजनाको साझा सम्पत्तिलाई कसरी संरक्षण गर्ने, यो सबभन्दा ठुलो चुनौतीको कुरा छ। अगर यो फेरि हिजोको जस्तो तपाईँको चाहिँ नि के अरे धरान र तपाईँको चाहिँ नि होइन के अरे विराटनगर तपाईँको चाहिँ नि जोगबनी रेल थियो भन्छ नि त, अब रेल थियो अरे भन्ने खालको त्यो लिक थियो भनेर पनि मान्छेले भन्छ नि त, रेलवेहरू छ नि त यहाँ भनेको होइन, आज त्यो चोकहरू छ, तर त्यस्ता लिकहरू जुन तपाईँको चाहिँ नि हराए जस्तो अवशेष पनि छैन नि त।
हो, चोकको नामै रेलवे चोक छ, अवशेष पनि छैन अहिले।
अब त्यस्तो खालको अवशेषै नरहने खालको पनि अवस्थाहरू हुनसक्छ भोलि गएर। यत्तिका जनताले चाहिँ नि विश्वबाट सपोर्ट गरेर साथ समर्थन गरेर जोडेका सम्पत्तिहरू, ती सम्पत्तिहरूलाई आज चाहिँ तपाईँको चाहिँ नि सार्वजनिकरण गरिनुमा तपाईँको चाहिँ नि असमझदारीहरू राखिनु, त्यो कुराहरूमा हामीहरू उहाँहरूसँग कुन तरिकाले हुन्छ सम्मेलन पनि गर्छौँ र सहकार्य पनि गर्छौँ क्या।
पक्कै पनि
अनि त्यस्ता कुराहरू पनि हामीहरू टसल मात्रै परेर होइन, त्यसलाई हामीहरू कसरी सम्मेलन गरेर जाने हो, सहजीकरण गरेर जाने हो भन्ने कुरालाई पनि हामीहरू अगाडि बढ्छौँ।
सहजीकरण गर्ने।
त्यस्ता कुराहरू पनि हाम्रो अब नेतृत्वले हामी गर्छौँ त्यो पनि हो बन्छन्, हो
भनेपछि तपाईँको मुद्दाको आधारमा सम्बन्धहरू बन्छन्, जटिल बन्छ होइन, तर कतिपय अवस्थामा चाहिँ तपाईँहरूले सहजीकरण गरेर सरलीकरण गर्ने हो, सम्बन्धहरूलाई जटिल बनाउने होइन।
हो गर्ने होइन।
पक्कै पनि। र त्यही आशा अपेक्षा गरौँ होइन, धरान बनोस्, तपाईँहरूको कार्यकाल धेरै सफल बनोस्, अझ राम्रो कामहरू गर्नुहोस्। हार्दिक बधाई, शुभकामना।
हस्, thank you so much, धेरै धेरै धन्यवाद। हाम्रा सम्पूर्ण शुभचिन्तकहरूले जति धेरै माया गर्नुभएको छ, यो माया अपार होइन, तपाईँहरूको चाहिँ नि सधैँभरि रहिरहेको होस् होइन। हामी निरन्तर अगाडि बढ्छौँ, तपाईँहरूको साथ समर्थन, तपाईँहरूको सल्लाह सुझावलाई लिएर म अगाडि बढ्नेछु होइन। र तपाईँहरूले हरेक गर्नुभएका, हामीले गर्नुभएका होइन, तपाईँहरूले दिनुभएका सल्लाह सुझावलाई पनि म अगाडि आत्मसात गर्दै अगाडि बढ्न चाहन्छु। हस्, धन्यवाद।
धन्यवाद सर।